खगेन्द्र सुनार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भड्डु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै। ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालनलाई ढोक्दै भए भरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे। यत्तिकै चाहिँ नि हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हो बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो। यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएनन्। ए सुकु छोइन सक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे, उफ्रिन मिल्ने भए त नि घरै नागौँला जस्तो गर्थे। अब साँच्चै भन्नु भनेदेखि मन परा त्यो मन पर्यो भने गधे पे दिल लाग्दा है, गधे पे क्या चिज है कोनि के भन्छ नि, गधे पे दिल लगी त परी क्या चिज है भन्छ नि। अब मन परायो बालनलाई, म त बालनलाई देख्दाखेरि त बालनको अनुहार अर्कै देख्छु, कता न कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै, म त उसको जस्तो देख्छु। महाभारतको रामायणको त्यो ऊ जस्तो के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि, पहिलाको श्रीलङ्काको मान्छे जस्तो देख्छु, डोजर जस्तो देख्छु। डोजर जस्तो देख्छु अनुहार। ऊ हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू त के सानै तम्सिया छैनन्। हेर्नुहोस् है कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछन्। नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन् कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न त्यो कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, यसो अन्तरिम आदेश दिएको छ। त्यो पनि अन्तरिम न हो, केही समयलाई राहत दिएको छ, केही समयलाई, केही समयलाई है। यो बुझ्नु पर्यो नि। फेरि यो सधैँभरिलाई दिएको होइन नि हाम्रा सुकुहरू, फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्नलाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त्यो संसद छलेर। त्यो नगरी नियमित खजनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने रवि त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदा रहेछन्, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। र म सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने, तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि सम्माननीय भए पनि उहाँ कनिष्ठै हो तपाईँको अगाडि, तपाईँ वरिष्ठै हो, किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर एक। नम्बर दुई, अब झन् तपाईँ त एउटा कस्तो भने तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो।
त्यसले गर्दा तपाईँलाई म के भन्छु भने कहिले कहिले बिहा नगरिकन, बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। मदर टेरेसा भएकी थिइन् नि।